हेलो सबैजनालाई नमस्कार। म दिप्लव अमात्य ब्लाइन्डेडबाट। आज चाहिँ सानो सर्ट एन्ड स्विट भ्लग बनाउनु मन लाग्यो। अब यो चाहिँ आफ्नै घरमा बनाएको भ्लग हो। हाम्रो चाहिँ अब यो नयाँ घर लिएको हो। नयाँ घरमा चाहिँ आज फर्स्ट डे, अब हुन्छ नि, अब अलिकति रमाइलो गरौँ भनेर फ्यामिली अहिले अब मम्मी ड्याडीहरूको पनि कति अब 15 दिन जति होला नेपाल होइन। अब नयाँ घरमा सिफ्ट भएको, आज चाहिँ अनि यसो सानो बार्बिक्यू कार्यक्रम होइन गर्ने भनेर चाहिँ ड्याडीको भाइको मेरो मम्मीको सबैजनाको चाहिँ सहमतिमा चाहिँ होइन आज बार्बिक्यू कार्यक्रम गरिरहेको छौँ गाइज होइन। मासु भनेको त दिप्लवलाई मनपर्ने भनेको होइन, ठुलो ठुलो खसी हो नि त। अब नेवारको छोरा अभियसली होइन। त्यही भएर आज चाहिँ अब हामी बार्बिक्यू गरेर होइन, ड्याडी मम्मी म भाइ, अब मम्मीले त खानुहुन्न, अब हामी यसो आज हल्का रमाइलो भनेर चाहिँ नि आजको टाइम चाहिँ हामी फ्यामिलीसँग रमाइलो गर्दै बिताउनेछौँ। अनि यो कुराहरू चाहिँ नि, यस्तो मुमेन्टहरू चाहिँ नि अब यो फेरि फेरि आउँदैन नि त होइन। मेरो लागि त यस्तो मुमेन्टहरू त अब कस्तो भन्दाखेरि फेरि फेरि आउँदैन, मेरो लागि त झन् यो रेयरली नै आउने हो कि यस्तो मुमेन्टहरू। त्यही भएर चाहिँ यो मुमेन्ट चाहिँ मलाई चाहिँ हजुरहरूसँग पनि सेयर गर्नलाई मन लागेको हो। त्यही भएर सानो भ्लग बनाइहालेँ गाइज होइन। लास्टसम्म हेरिदिनु होला, किप वाचिङ गाइज होइन, लास्टसम्म हेर्नु होला। जे होस् रमाइलो छ, लभ you all. ल गाइज, अब यो घरमा रेनोभेसन चाहिँ हाम्रो भइ नै रहेछ, वालहरू टक्क लागि नै रहेछ। आज चाहिँ फर्स्ट टाइम बार्बिक्यू टक्क त्यहाँ ग्रिलमा गएर बार्बिक्यू आफू पनि यसो बनाएर होइन ट्याक्कसँगले ओके छ त। ल टक्क हाम्रो सेकुवा बन्दैछ। अनि आजको सेफ चाहिँ ड्याडी हुनुहुन्छ। पाक्यो ड्याडी सेकुवा?
आइसक्यो, अब निकाल्नु पऱ्यो खोइ।
नेक्स्ट लेभल पाक्यो। मासु यहाँ र मासु चाहिँ हेर्नु होला गाइज होइन, टक्क राँगाको मासु मस्त यो दिनभरि आज म्यारिनेट भएको छ। हेर्दै कस्तो टेन्डर रिच छ नि होइन गाइज, दामी छ। मैले जस अलिकति टेस्ट पनि अब गर्नु पऱ्यो होइन। अघि नै मैले त गाइज के हो कि अघि नै होइन, मैले त काँचैमा एउटा टेस्ट हानिदिएको, मसला पुगेको रहेछ। अब त्यस्तै हो। अब टक्क बाहिर ड्याडीले टक्क बनाइरहनु भएको छ। अनि यतातिरको भ्युज त गाइज होइन राति छ, रातिको समय छ। जे होस् अब हाम्रो यता वालहरू पनि पुरा लागिरहेछ। यो पनि अब दिन दिनमा फिनिसिङ हुन्छ। उतापट्टि गेट नेक्स्ट लेभल खतरा गेट आएछ है गाइज, खतरा। सबै रेनोभेसन भएपछि म तपाईँहरूलाई देखाउने नै छु, मैले खिचेर राखेको पनि छु। बिस्तारै बिस्तारै सबै चिज हुँदै गर्छ अनि देखाउँछु भनेर होइन। टक्कै यो चाहिँ भाटभटेनीबाट कोइला मस्तले बलेर तलपट्टि के हो ड्याडी त्यो?
चारकोल।
ए सरी, टक्क कोइला चाहिँ होइन हेर्नु गाइज आलु जस्तो रहेछ हेर्दाखेरि चाहिँ होइन।
चारकोल हो,
टक्क तलबाट चाहिँ के अरे आलु भन्न आएछ, के अरे अन्डा जस्तो आलु जस्तो होइन, तर यो चाहिँ कोइला हो है गाइज,
चारकोल चारकोल।
चारकोल कोइला। अब यो टक्क एउटा टेस्ट चाहिँ हानिहालौँ। अब पाकिसक्यो होइन, अहिले काजीमा हानिदिइसक्यो। अब यहाँ गाइज सेकुवा चाहिँ होइन मस्तले पाकेको छ। एक पिस चाहिँ म टेस्ट गर्छु होइन कस्तो भएको छ, खाएँ ल। वाउ, नेक्स्ट लेभल भएको छ गाइज, कस्तो जुसी क्या हुन्छ नि। अब यो म्यारिनेसन राम्रो भएको भएर होला एकदम मिठो भएको छ। मसला पनि मजाले सबैतिर पुगेको छ। नेक्स्ट लेभल इन्जोय भइरहेछ। ल गाइज, अब सेकुवा पनि टक्क प्लेट टु प्लेट ट्रान्सफर भइरहेछ होइन। टक्क अब यो त यति त खाने बेला भइसकेको छ त। यो केसँग खानु छ ड्याडी यो सेकुवा?
के खानु? चुडा, भुजिया, प्याज, अनि काँक्रो, काँक्रो होला त्यहाँ, काँक्रो, खोर्सानी, हरियो खोर्सानी, टमाटर,
मम्मीले ऊ बनाउनु भएको छ, ऊ के चना पनि बनाउनु भएको थियो मम्मीले,
चना पनि छ, चना पनि, चना।
ल्याइदिउँ
चना चना खोइ चना देऊ।
ए ल ल ल ल गाइज, म चाहिँ ट्याक्क ड्याडीले भनेको कुराहरू लिएर आउँछु, त्यसपछि कन्टिन्यू गर्नेछु भ्लग। Stay tune guys. ल गाइज, ड्याडीको डिमान्ड अनुसार यति चाहिँ तयार भयो। अब काँक्रा पनि तयार भइरहेछ। ल गाइज, काँक्रा नेक्स्ट लेभल काट्दै ड्याडीको लागि तयार पारिदिएछु। लिएर जाने हो, मस्तले खाने हो। ल गाइज, सबै कुरा रेडी पारिदिएको छु। आजको यो चाहिँ ड्याडीको लागि हो। त्यसपछि अनि अब म पनि भित्र गएर खान्छु बनाएर। मेरो चाहिँ फेरि अर्कै डिस स्पेसल हुन्छ गाइज। म चाहिँ फेरि अलिकति हुन्छ नि चिउरालाई भुटेर चटपटी टाइपको बनाएर खान्छु। ड्याडीलाई चाहिँ यो अहिले सेकुवासँग दिनु लागेको। कस्तो छ गाइज? काँक्रा पनि नेक्स्ट लेभल मिठो छ नि। यो त फेरि हाम्रो उता माथि आफ्नै उसमा भएको हो, त्यही भएर चाहिँ अर्ग्यानिक काँक्रा जस दामी छ। टक्क गाइज, अब यो फर्निचरहरू पनि नेक्स्ट लेभल काम हुँदैछ सबैतिर अब होइन। आज कभर लगाइयो सोफामा, टक्क यहाँ बसेर सेकुवा चिउरा मस्तले खाइन्छ गाइज। ओहो, नेक्स्ट लेभल मिठो छ यार गाइज। रायोको मासु सेकुवा होइन, एकदम आफूले बनाएर पनि होला, आफूले मोलमलाई गरेर पनि, तर नेक्स्ट लेभल मिठो छ। ल गाइज, मेरो पनि सिथन रेडी छ होइन। टक्क सब मिक्स छ यार। चिउरा जस्ट लाइक चटपटी टाइपको बनाएको छ, सेकुवाले लेफ्ट साइडमा छ होइन। नेक्स्ट लेभल ककटेल सिस्टम भएको छ, जे होस् हेर्दा चाहिँ मिठो छ। अनि अरू कुरा गाइज, साइडमा के छ थाहा छ? पुन्स, अघि भने न पुन्स पुन्स पुन्स। अब बुझ्नुहोस् होइन, कमेन्ट गर्नुको कसले बुझ्नुभयो के हो पुन्स भनेको चाहिँ होइन। डाइरेक्ट देखाउँदाखेरि चाहिँ अलिक नमिल्ने, तर बुझ्नेलाई इसारा नै काफी। ओके गाइज, हामी चाहिँ इन्जोय गरिरहेछौँ। तपाईँहरूलाई पनि भ्लग लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यसै गरिकन मोटिभेट गर्दै जानुहोस् गाइज, माया गर्नुहोला। र अर्को कुरा चाहिँ सब्सक्राइब गर्नु होला गाइज है। जस्ट 3 सेकेन्ड लाग्छ सब्सक्राइब बटन थिच्नलाई, टक्क सब्सक्राइब गर्नुहोस्। अनि यो चाहिँ एक्स्ट्रा एक्स्ट्रा फुटेजहरू हो होइन, के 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 मतलब डिसहरू चाहिँ बनाएँ, त्यो कुराहरू चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। जे होस् नेक्स्ट लेभल मजा आउने छ आज, आइ नै रहेको छ। सेकुवा पनि नेक्स्ट लेभल भएको छ। तपाईँहरू पनि कहिलेकाहीँ घरमा यसो बसाएर होइन कहिलेकाहीँ खानु होला, रमाइलो गर्नु होला। मेरो डेली भ्लग्सहरू चाहिँ अब आइ नै रहन्छ निरन्तर होइन। तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि जे होस् यो कुराहरू पोसिबल भइरहेको छ। ओके गाइस, टेक केयर, सबैजना राम्रोसँग बस्नु होला। Take care, love you all, bye.